मिठो।
Hello everyone, welcome to my YouTube channel. म अञ्जना राई। अहिले चाहिँ हामी यहाँ लोकल मासु किन्न आएको छौँ सुँगुरको अचार बनाउनको लागि। यहाँ चाहिँ हामी प्रायः जहिले नै यहीँबाट लाने हो। यो चाहिँ कोटेश्वर मदन भण्डारी चोक छेउमै पाउँछ। एकदम राम्रो मासु अनि के भन्छ लोकल सरसफाइ छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ आज हामी मासु किन्न आएको छौँ फेरि पनि अचारको लागि, पोर्क अचार बनाउनु।
कस्तो राम्रो मौसम भयो अहिले।
मासुको अचार बनाउन लागि फेरि पनि आएको छौँ हामी यहाँ। यहाँ हाम्रो दाइकोमा मासु किन्नु। कहाँबाट ल्याउनुहुन्छ है मासु चाहिँ दाइ? इलाम लोकल मिठो पाउँछ है। तपाईँहरू पनि यहाँ आउनु होला सबैजना। हामी चाहिँ अचारको लागि आज चाहिँ मासु किन्न आएको छौँ। म चाहिँ यहाँ के अरे हो धनियाँ पिस्दैछु। धनियाँ
धनियाँको बिउ भुटेर।
यसमा पिस्ने साह्रो छ हौ। यसरी पिसेकै तर एकदम राम्रो हुन्छ नि।
मैले चाहिँ अचारको लागि पहिला तार्दैछु, तेलमा पहिला तारेर निकाल्ने, रातो रातो बनाएर यसरी। यहाँ अनि यहाँ पनि छ, यहाँ पनि छ, दुई ठाउँमा एकैचोटि गरेको। यो चाहिँ लोकल हो है, लोकल बङ्गुरको यसरी तारेर निकालेको हो यो। अब यसमा भर्खरै तारेर मात्र निकालेको, अब यसमा मसलाहरू हाल्नु अरू अरू गर्नु बाँकी छ। अब तारिसक्न लागेको, अब तारिसकेपछि चाहिँ तपाईँहरूलाई देखाउँछु।
अब चाहिँ हामीले मासुलाई पनि तारिसक्नु लाग्यौँ। यसरी तार्नुपर्छ पहिला। वाह, कस्तो यम्मी देखेको है। त्यो तेल लागेको यहीँ निस्केको बिचरा।
आफै निस्केको बङ्गुरको मासु आफै निस्किन्छ।
तेल लाउनै परेन यसरी। खै अर्को हेरौँ कस्तो भयो।
तातो छ।
आत्ता आम्मामा, कसलाई मनपर्छ त यस्तो मासु चाहिँ फेरि अचार। अब सक्नु लाग्यौँ, त्यस पछाडि चाहिँ हामी मसलाको लागि चाहिँ तयारी गर्छौँ। तेल त लास्टै निस्किँदो रहेछ नि।
निस्किन्छ।
हामीले धन्न तेल लगायौँ आज। 2 केजीको होइन,
त्यति पनि आउँदैन।
2 केजी कति नि अलिक टाढो थोरै हुँदो रहेछ नि त, दुईवटा बटा भरिहाल्छ। अब चाहिँ हामीले यो तारिसक्यौँ। कस्तो यम्मी आएको।
अब यसलाई मरमसला हाल्नु बाँकी।
मैले चाहिँ यहाँनिर मसलाहरू रेडी गरेको छु। मसला चाहिँ हामी मासुमा चाहिँ खासै धेरै लाउँदैनौँ। यो भयो है, अदुवा पनि चाहिन्छ होला त नि, कि चाहिँदैन? लसुन भयो, अनि दुईवटा कागती, अनि यहाँ भयो खोर्सानी। यो सबै खोर्सानी हाल्यो भने त मरिहालिन्छ पिरोले, फेरि लास्टै पिरो छ। यो चाहिँ थोरै मात्रै हाल्ने।
होममेड स्टाइल हो, सिम्पल।
अनि यो चाहिँ के पो धनियाँको दाना।
धनियाँको बिउको
मैले यसमा पिसेको, पिस्नु सक्दै सक्दिनँ, यसमा पिसेको क्या, यसमा कस्तो अप्ठ्यारो हुन्छ। तर यतिको चाहिँ हुन्छ, तर अचारको लागि है। ल अब मसलाको लागि चाहिँ यो मसला चाहिँ रेडी भयो। हामीले मासु तयारी गरिसक्यौँ खारेर। अब चाहिँ मसला घोल्छौँ। त्यो पनि सबै यो कसो यो गर्नुपर्छ है, पकाउनुपर्छ होइन।
अब पकाउने हो यो चाहिँ
अलिकति राखिदिए त
खानु।
खाजा। तेल त कति धेरै हुन्छ है।
पहिला यो तार्नुपर्छ अब यहाँ रातो रातो बनाएर।
लसुन फर्केर राख्ला है, फर्केर राख्ला।
पहिला लसुन मात्रै तार्ने हो यसरी।
हामी चाहिँ यसरी बनाउँछ, आफ्नो आफ्नो बनाउने स्टाइल हुन्छ है, तर यसरी बनाएको पनि यम्मी हुन्छ नि।
यसरी हल्का रातो
तेल त हामीले धन्न लाइनमा रहेछ, लास्टै तेल निस्किन्छ है।
खोर्सानी चाहिँ हामी यस्तो सबै हाल्ने,
कस्तो प्लेन उडेको है।
धेरै नहाल्यौँ ल,
तेल नहाल्नुमा साह्रै पिरो पनि खाने, तर यो रक्सीहरूसँग खाए चाहिँ मजै हुन्छ है खानेले चाहिँ।
के केसँग खाने हो मान्छेले, अब पठाउने मात्र काम होइन त।
यति दुःख गरेर हामीले चाहिँ बनाएर पठाएको चाहिँ हामीलाई के पठाइदिने रहेछ है त।
ल लसुन पनि रेडी भयो। यसरी तारेर चाहिँ यत्तिको तार्नुपर्छ है, हामी चाहिँ यत्तिको तार्छौँ।
रातो रातो भयो भने हुन्छ क्या। जिरा।
अब चाहिँ मसला पकाउँछौँ।
मसलाहरू पकाउने जिरा पहिला थोरै,
हामीले पहिला यहाँ जिरा हाल्यौँ।
त्यसपछि खोर्सानी।
वा, यति धेरै त पिरो होला है।
ठिकै हुन्छ यति।
खोर्सानी, यसको चाहिँ धुलो चाहिँ कतिको लाग्ने।
यो खोर्सानी
यसलाई पनि रातो भइन्जेल चाहिँ हामी यसलाई हल्का भुट्छौँ। कति धेरै तेल निस्किन्छ हौ यस्तो उसको क्या बङ्गुरको मासुको चाहिँ। खोर्सानी यतिको रातो भएपछि हामी अरू मिक्स मसलाहरू पनि युज गर्छौँ।
जिराको धुलो।
यो भयो जिराको धुलो। आम्मामा,
ग्यासलाई एकदम सानो बनाउनुपर्छ। अनि नुन यतिको हुन्छ नि।
खै कतिको लाग्छ।
मिट मसला,
यो के हो?
मिट मसला अनि धनियाँको पाउडर, धनियाँ पाउडर यो चाहिँ
अलि माथि सबै त पर्दैन होला है,
पर्दैन, धेरै हुन्छ। ल अब यसलाई पकाउने मजाले, अघि हालिसक्यो त।
खै बेसारहरू हाल्नु पर्दैन होला। सबै मसलाहरू चाहिँ हामीले यहाँ लगाइसक्यौँ। अब चाहिँ यसलाई फेरि पकाउनु पर्छ, मसलाहरू पनि पाक्नु पऱ्यो नि त। यसरी कागती पनि चाहिन्छ, अनि दुइटा धेरै उयो हुन्छ होला, धेरै हुन्छ होला, एउटाले पनि पुग्छ होला है। यहाँ चाहिँ हामीले सबै मसलाहरू मिक्स मसलादेखि लिएर सबै पकाएर यहाँनिर रेडी भइसक्यो।
पकाइसकेको यहाँ चाहिँ।
अब चाहिँ
अब चाहिँ मासु अनि लसुन यहीँ मोलिदिने,
यो मासु र लसुन चाहिँ सबै यहाँ
तारेको मासुलाई
लाउँदा हुन्छ। खै पड्किन्छ है।
यसलाई हामी मजाले मोल्ने। अचार रेडी भयो।
अचार चाहिँ रेडी भइसक्यो। अब यसरी कस्तो मिठो बास्ना आइरहेछ।
लोकल भएछ नि त।
यो तारेर घरमै मासु 2 केजी हो, तर कति उयो देख्नु, दुईवटा बट्टामा अट्छ होला। यो सेलेपछि पनि बट्टामा लाउने होइन।
अचार रेडी, रेडी अचार।
बट्टाहरू चाहिँ दुईवटा रेडी गरेको छौँ। यसमा 1 केजी, यसमा 2 केजी बस्छ। कागती चाहिँ यसरी माथिबाट हल्का मासु चाहिँ सेलेपछि लाउनुपर्छ, नम्बर लाउनुहुन्छ होला। अब चाहिँ यहाँनिर सेलियो। अब चाहिँ अचार पनि रेडी भयो। अनि यसरी हामी चाहिँ बट्टामा लगाउँछौँ। अचार रेडी भइसक्यो। अचार बनाउने मान्छे चाहिँ म होइन, यता छिन्। ल उसलाई नै चाख्नु दिन्छु ल। कस्तो छ?
मिठो, यमी यमी, सबै ठिक भयो।
पिरो कतिको लाग्यो? मिठो छ? ल धन्यवाद यति मिठो अचार बनाएकोमा।
म चाहिँ वरिपरि बनाउने मम्मीको।
फाइनल्ली अचार रेडी भइसक्यो। यो अचार चाहिँ यसरी बट्टामा राखेर धेरै महिनासम्म खान मिल्छ, किनभने होममेड हो, घरमै बनाए। आफूले यसरी बनाउँदा चाहिँ एकदम त्यस्तो केही पनि असर पर्दैन क्या, राम्रो हुन्छ। अनि यो चाहिँ अब बाहिर पठाउनु लागेको, पल्टनमा मेरो हस्बेन्डलाई पठाउनु लागेको छु। सो आजको भिडियो चाहिँ यति नै। Thank you so much सबैजनालाई मेरो भिडियो हेरिदिनु भयो। सबैजनाले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
Bye bye.